गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 5 बमगा, जहाँ अधिकांश युवा अवसरको खोजीमा गाउँ छोडिरहेका छन्। तर यही गाउँका 76 वर्षीय चेतनारायण श्रेष्ठ भने कृषि कर्ममै रमाइरहनु भएको छ। उमेरले शरीर कमजोर बनाए पनि उहाँको उत्साह र काम गर्ने जाँगर अझै पनि उत्तिकै छ। श्रेष्ठसँग 10 रोपनी खेत र 10 रोपनी बारी छ। मौसम अनुसार विभिन्न बाली तथा तरकारी खेती गर्दै आउनुभएका उहाँ अहिले पनि श्रीमती र बुहारीसँग मिलेर खेतीपातीमा व्यस्त हुनुहुन्छ। कृषिसँगै पशुपालन पनि उहाँको आम्दानीको मुख्य आधार बनेको छ। घरमा पालिएको गाईले दैनिक 20 लिटर दुध दिन्छ। त्यसमध्ये 17 लिटर दुध गाउँकै डेरीमा प्रति लिटर 62 रुपियाँका दरले बिक्री हुन्छ।
गाईबाट राम्रो छ। अब राम्रो जो दिया छ हामीलाई आधी नाफा हुन्छ, सम्पूर्ण खर्च कटाएर आधी बच्छ त्यसको घर खर्चलाई राम्रो दिन्छ एउटा गाईले पनि।
आलु खेतीबाट पनि उहाँले राम्रो उत्पादन लिनुभएको छ। यस वर्ष मात्रै 15 क्विन्टल आलु उत्पादन गर्न सफल हुनुभएको छ। उत्पादन भएको आलु रिडी, बुटवल र टक्सारसम्मका बजारमा बिक्री हुने गरेको छ।
लगभग त अब भने 15-16 क्विन्टल फलिएको, त्यसैबाट अब 10 कट्टा 10-12 कट्टा लाग्यो। 4 कट्टा घरै राखेको बिउ थियो, अरू 8 कट्टा बिक्री गरेर किनेर ल्याएको आलु बिउ थियो। त्यसलाई अलिक महँगो बिउ पर्छ हाम्रो काठमाडौँ बुटलाट ल्याएको हामीले।
गाउँमा कृषि पेसाप्रति आकर्षण घट्दै गइरहेको बेला चेतनारायण श्रेष्ठको मेहनत र आत्मनिर्भरताले सकारात्मक सन्देश दिएको छ। उहाँको जीवनशैलीले देखाएको इच्छा शक्ति र परिश्रम भए उमेर कहिले बाधक बन्दैन। 76 वर्षको उमेरमा पनि खेतीबारीमै सक्रिय चेतनारायण श्रेष्ठले गाउँमै बसेर सम्मानजनक जीवनयापन सम्भव छ भन्ने उदाहरण प्रस्तुत गर्नुभएको छ। कृषि र पशुपालनप्रति उहाँको समर्पण धेरैका लागि प्रेरणाको स्रोत बनेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।